बीपी बाबु चाहिँ आत्मसमर्पण गर्न जानुभयो भन्ने हाम्रो, म त अलि छुचो मान्छे, देखेको कुरा मलाई भन्न मन लागिहाल्छ। हामीले लडेर लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, हामीबाटै बढी खतरा छ है लोकतन्त्र। नेपालीले त्यहाँ बस्न खान जागिर दिन सक्ने, हामी यहाँ नसक्ने। उहाँ चाहिँ सबै प्रकारको एउटा खतरा मोलेर नेपाल आउनुभयो र लोकतन्त्रकै लागि उहाँले जो जीवन अर्पण गर्नुभयो, चाहिँ लोकतन्त्रप्रति गणतन्त्रप्रति आएको वितृष्णा, यसको जिम्मा हामीले लिन पर्छै पर्दैन। गणतन्त्रलाई औचित्य छैन, लोकतन्त्रको औचित्य छैन भन्नेहरूको मनोबल बढिरहेको छ। लोकतन्त्रमाथि गणतन्त्रमाथि कालो बादल मडारिएको छ।
You are watching 812 channel. Don't forget to subscribe.
2033 सालमा पञ्चायती व्यवस्थाका हामीले विरोध गर्दा नेपालमा बस्ने सम्भावना धेरै राजनीतिक पार्टीहरूलाई थिएन र हामी धेरै राजनीतिक पार्टीहरूको बसाइ बनारसमै हुन्थ्यो प्राय। र संजोगले गणेश मानजी बीपीहरू त्यति बेला 33 साल पुस 16 गते नेपालतिर आउँदाखेरि संजोगवश म आफै त्यहीँ थिएँ। प्रदीपजी हामीहरू बसेर चिया खाँदै थियौँ। त्यति बेला बीपीजी नेपाल आउँदाखेरि हामीलाई केही भ्रम थियो, यहाँको यस्तो निरङ्कुश शासन, लोकतन्त्रको कुरै गर्न नहुने, यस्तोमा बीपी बाबु चाहिँ आत्मसमर्पण गर्न जानुभयो भन्ने हाम्रो बुझाइ थियो। र स्वयं कतिपय नेपाली काङ्ग्रेसका साथीहरूले पनि हामीसँग यो बेला जानु हुँदैन थियो भनेर चाहिँ उहाँहरूले हामीसँग तर्क गर्नुहुन्थ्यो। त्यस कारणले पछिल्ला दिनहरूमा हामीलाई के महसुस भयो भने लोकतन्त्रको खातिर उहाँ चाहिँ सबै प्रकारको एउटा खतरा मोलेर नेपाल आउनुभयो र लोकतन्त्रकै लागि उहाँले जो जीवन अर्पण गर्नुभयो, लड्नुभयो, त्यसको लागि चाहिँ हामी सबै आभारी छौँ। अहिलेको बखतमा मैले बीपीलाई उहाँसँग व्यक्तिगत बसावट भएन, किनभने हामी भर्खरका नुहाठे साना जस्तै थियौँ, उहाँ अलि हाइट भएको मान्छे। तर काठमाडौँमा आइसकेपछि उहाँका कतिपय कार्यक्रमहरूमा मैले उहाँलाई देखेँ, विचार सुने। बनारसमा नि उहाँका चाहिँ कतिपय कार्यक्रममा मैले देखेँ छेउमा बसेर पनि। र त्यसपछिका नेपाली काङ्ग्रेसका नेताहरू खास गरेर चाहिँ अब गणेशजी, गणेशमानजी, कृष्णप्रसादजी, गिरिजाबाबु, सुशीलजी लगायत अहिलेका वर्तमान सबै नेताहरूसित चाहिँ हामीले चाहिँ सहकार्य गऱ्यौँ। र सुरुका दिनहरूमा हाम्रो चाहिँ तीव्र मतभेद थियो, किनभने नेपाली काङ्ग्रेसले चाहिँ वामपन्थीलाई हेर्ने दृष्टिकोण बेग्लै थियो, हाम्रो पनि नेपाली काङ्ग्रेसलाई हेर्ने दृष्टिकोण बेग्लै थियो। हामीलाई केले एक ठाउँ ल्यायो भनेर भन्दाखेरि चाहिँ लोकतन्त्रको लागि। र अहिले पनि नेपाली काङ्ग्रेस र हामीहरूको बिचको मुख्य यो चाहिँ एकता के हो भने लोकतन्त्र र गणतन्त्रको लागिको एकता हो यो। र बीपीले जुन एउटा सुरुवात गर्नुभएको थियो, अहिलेको दिनमा गएपछि हामीलाई महसुस भएको छ कि लोकतन्त्रमाथि गणतन्त्रमाथि चाहिँ व्यापक आक्रमण भएको छ। लोकतन्त्र ल्याउने हामीहरूकै कमजोरीका कारणले पोहोर पुस 25 गते कतिपयले संसदमा बोल्दाखेरि मैले भनेको थिएँ, म त अलि छुचो मान्छे, देखेको कुरा मलाई भन्न मन लागिहाल्छ। हामीले लडेर लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, हामीबाटै बढी खतरा छ है लोकतन्त्र गणतन्त्रलाई। हामी सतर्क हुनुपर्छ, हामी सजग हुनुपर्छ। अहिले पनि जनतामा व्यापक चाहिँ एउटा असन्तुष्टि छ, को प्रति भनेर भन्दाखेरि लोकतन्त्र ल्याउनेहरूप्रति, गणतन्त्र ल्याउनेहरूप्रति। त्यो असन्तुष्टिको चाहिँ निराधार होइन। हामीले जो लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, त्यसको सीमाभित्र नेपाली जनतालाई जे जति सुशासन दिन सकिन्थ्यो, भ्रष्टाचारलाई न्यूनीकरण गर्न सकिन्थ्यो राष्ट्रियता, सार्वभौमता र अखण्डताको चाहिँ जहाँसम्म हामीले रक्षा गर्न सक्थ्यौँ, त्यसमा हामीले इमान्दारीपूर्वक नेपाली जनता अगाडि स्वीकार गर्नुपर्छ कि हामीले सकिरहेका छैनौँ। त्यस कारणले लोकतन्त्र गणतन्त्र हामीले ल्यायौँ, संविधान सभाको चुनाव हामीले गऱ्यौँ, संविधान हामीले लेख्यौँ भनेर ढुकुरे छाती पिट्ने। अहिले जनतामा चाहिँ लोकतन्त्रप्रति गणतन्त्रप्रति आएको वितृष्णा, यसको जिम्मा हामीले लिन पर्छै पर्दैन। हाम्रै कारणले जनतामा चाहिँ सिस्टमप्रति जो वितृष्णा आएछ, त्यो वितृष्णालाई चाहिँ भजाएर अहिले पनि तपाईँको चाहिँ नि गणतन्त्रलाई औचित्य छैन, लोकतन्त्रको औचित्य छैन भन्नेहरूको मनोबल बढिरहेको छ। उनीहरूले जनतालाई ठुलो पैमानामा तपाईँको चाहिँ नि गणतन्त्र खारेज हुनुपर्छ, लोकतन्त्रको औचित्य छैन, लोकतन्त्र ल्याउने गणतन्त्र ल्याउने यी नालायक हुन् भनेर व्यापक रूपमा लैरहेका छन्। र अर्को कुरा नेपालमा मैले अहिले महसुस गरेको कुरा के छ भनेर भन्दाखेरि यति राम्रो मुलुकमा पनि यी यस्तो किसिमको चाहिँ वातावरण बढ्यो कि तपाईँको चाहिँ नि नेपालमा केही हुन्न, नेपालमा प्याज पनि हुन्न, नेपालमा लसुन पनि हुन्न, नेपालमा खुर्सानी पनि हुन्न, नेपालमा अन्नपात पनि हुन्न। यो यस खालको चाहिँ संस्कृति कि तपाईँको चाहिँ यहाँ केही हुन्न। त्यसो हुनाले देश साँच्चै भन्ने हो भने तपाईँको चाहिँ नि मान्छेहरू तपाईँको चाहिँ नि भागेका भागी छन्, हामीले त हेरिरहेका छौँ नि। त्यस कारणले देशमा जुन कुरा हामीले बाहिरबाट आयात गर्छौँ, त्यो बाहिरबाट आयात गर्ने कुरा यहाँ उत्पादन हुने कुरालाई हामीले त्यतातिर किन ध्यान दिइरहेका छैनौँ? जुन कुराले लोकतन्त्रमाथि गणतन्त्रमाथि कालो बादल मडारिएको छ, त्यसबारेमा हामीले चाहिँ छलफल बहस किन गर्दैनौँ? अब जसले पनि तपाईँको चाहिँ सत्तामा बसेका बेलामा चाहिँ आफ्ना गुणगान गाउने, आफूले यो गरेँ त्यो गरेँ भनेर ठुल्ठुलो डिङ हाँक्ने, त वास्तवमा लोकतन्त्र गणतन्त्रको बारेमा हामी बसेर गम्भीर चाहिँ छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ। कसको के कमजोरीले कहाँनिर कमजोरी भयो र तपाईँको चाहिँ आज लोकतन्त्र गणतन्त्रमाथि कालो बादल मडारिरहेछ। हिजै भन्नु न, अस्ति मात्रै त्यहाँ तपाईँको चाहिँ दुईजना चाहिँ युवकहरू मरे। किन भनेर भन्दाखेरि तपाईँको चाहिँ 30औँ 32औँ हजार तपाईँको चाहिँ उहाँ कोरिया एउटा देशमा तपाईँको चाहिँ जागिर खान जानलाई भन्नुहोस् त। कोरियामा पनि त त्यहाँ ढुङ्गो माटो छ, वन जङ्गल छ, पानी छ। विदेशीहरूले नेपालीलाई त्यहाँ बस्न खान जागिर दिन सक्ने, हामी यहाँ नसक्ने, हाम्रो त्यो चिन्तन खै? त्यसो हुनाले यो लोकतन्त्र, यो गणतन्त्र 46 सालको संविधान बनाउँदाका बखत हाम्रो पार्टी पनि दुइटै संविधानमा सभामा सामेल छु म आफै पनि, र संविधानभित्रका कतिपय विषयहरूमा हामीले विमति राखेका छौँ। त्यो लोकतन्त्र भएको हुनाले विमति राखेका छौँ। संसदभित्र बाहिर त्यो नेपाली जनताले फैसला गर्ने कुरा हो, जबरजस्ती गर्ने कुरा होइन। त्यस कारणले मैले लामो समय लिन चाहन्न। बीपी कोइरालाले नेपालको लोकतन्त्रको लागि जुन तपाईँ चाहिँ जीवनभर सङ्घर्ष गरेर नेपाली जनताको जीवनमा सुधार ल्याउनुपर्छ, आर्थिक सुधार ल्याउनुपर्छ, सामाजिक सुधार ल्याउनुपर्छ, राजनीतिक सुधार ल्याउनुपर्छ, सांस्कृतिक सुधार ल्याउनुपर्छ भनेर निरन्तर उहाँले सङ्घर्ष गर्नुभयो। त्यो अभियानलाई हामीले राम्रोसँग पक्रेर लैराखेको मलाई अनुभव हुन्न, भइरहेको छैन अहिले पनि। त्यस कारणले राजनीति गर्ने भनेको जनता र राष्ट्रलाई केन्द्रमा राखेर हामी राजनीति गर्दैनौँ भने हामीले तपाईँ चाहिँ बीपीको नाम लिनुको अर्थ के हुन्छ? किसुनजीको नाम, गणेशमानजीको नाम लिनुको अर्थ के हुन्छ? त्यसो हुनाले हामीले आफैले गरेर देखाउनु पर्यो। र तपाईँ चाहिँ नि हामीले विगतमा जे जति जोबाट कमी कमजोरी भए जसका कारणले आज प्रतिगमनले तपाईँ चाहिँ टाउको उठाइरहेको छ, यसबारे यहाँ समीक्षा गरौँ। यति भन्दै नेपाली काङ्ग्रेसले मलाई पनि यहाँ यतिका चाहिँ मित्रहरूको अगाडि आफ्नो विचार राख्ने अवसर दिनुभयो। आयोजक साथीहरूलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
Thanks for watching 812 channel.